ललितपुर महानगरपालिका वडा नम्बर 1 कुपन्डोल स्थित घुसिङ्गालमा विक्रम सम्वत 2030 साल वैशाख 1 गते जन्मिएका राजाराम तण्डुकार पछिल्लो समय उपत्यकामा सामाजिक न्याय, सम्पदा संरक्षण र जनअधिकारको सवालमा सशक्त आवाजका रूपमा परिचित छन्। स्नातकोत्तर तहसम्म अध्ययन गरेका तण्डुकारका पिता गंगाराम तण्डुकार हुन् भने जीवनसाथी विमला मालाकार तण्डुकार हुन्। 2082को निर्वाचनका समयमा 52 वर्ष पुगेका उनी अहिले सामाजिक अभियन्ताबाट वैकल्पिक राजनीतिक नेतृत्वतर्फ उन्मुख व्यक्तित्वका रूपमा उभिएका छन्। राजाराम तण्डुकारको पहिचान कुनै परम्परागत राजनीतिक पृष्ठभूमिबाट बनेको होइन। उनी विगत 7 वर्षदेखि भाषा, संस्कृति, सम्पदा संरक्षण तथा जनताको नैसर्गिक अधिकारको रक्षाका लागि निरन्तर सडकमा उत्रिँदै आएका छन्। विशेषतः खोला तथा सडक मापदण्डका कारण विस्थापित हुने जोखिममा परेका नागरिकको पक्षमा उनले नेतृत्वदायी भूमिका खेलेका छन्। सर्वोच्च अदालतले खोला किनारमा थप 20 मिटर नो कन्स्ट्रक्सन जोन कायम गर्ने फैसला गरेपछि उपत्यकाका करिब 84,000 घरधुरी प्रभावित हुने अवस्था आएको थियो। तण्डुकारले उक्त निर्णयलाई संविधानको धारा 25 सम्पत्तिको हक र धारा 37 आवासको हक विपरीत भएको तर्क गर्दै आन्दोलनको अगुवाई गरेका हुन्। विकास जनताको लागि हुनुपर्छ, जनता मारेर विकास हुनु हुँदैन भन्ने उनको अडानले धेरै पीडित नागरिकलाई एकजुट बनायो। उनको नेतृत्वमा भएको सङ्घर्षपछि सर्वोच्च अदालतले थप 20 मिटरको प्रावधान खारेज गर्ने फैसला गरेको छ। त्यससँगै सडक मापदण्डका कारण मुलुकभर विस्थापित हुन पुगेका नागरिकको पक्षमा पनि उनले आवाज उठाउँदै आन्दोलनलाई विस्तार गरिरहेका छन्। तण्डुकार नेपाल भाषा, नेवा संस्कृति र स्थानीय सम्पदाको संरक्षणमा अग्रपंक्तिमा देखिन्छन्। गुठी परम्पराको संरक्षणका सवालमा उनी स्पष्ट र मुखर छन्। सरकारले ल्याएको गुठी विधेयकको विरोधमा उनले अभियान नै सञ्चालन गरेका थिए, जसको दबावमा सरकारले विधेयक फिर्ता लिनु परेको थियो। ललितपुरको मौलिक पहिचान जोगाउन उनले गैर न्यायिक सडक विस्तार र सम्पदा अतिक्रमण विरुद्ध निरन्तर आवाज उठाएका छन्। स्थानीय समुदायले उनलाई नेवा विरासतको रक्षकका रूपमा चिन्छन्। तण्डुकार सार्वजनिक जग्गामा हुने अनावश्यक ढलान र संरचना निर्माणको विरोधमा पनि सक्रिय छन्। ललितपुर महानगरपालिकाले खाली सार्वजनिक स्थानहरूमा ढलान गर्ने प्रवृत्ति बढाएको भन्दै उनले प्राकृतिक स्वरूप बिगार्ने काम बन्द गर्न माग गर्दै आएका छन्। साथै ठूला व्यापारिक समूहद्वारा हुने जग्गा अतिक्रमणका विषयमा पनि उनले सार्वजनिक सुनवाई र बहसहरूमा प्रश्न उठाउँदै आएका छन्। उनका अनुसार सार्वजनिक सम्पत्ति जनताको साझा अधिकार हो, जसलाई संरक्षण गर्नु राज्यको दायित्व हो। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उनी हाम्रो नेपाली पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 मा उम्मेद्वार बनेका थिए। अहिले भने उनी कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीबाट ललितपुर क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। उनका मुख्य चुनावी एजेन्डा सुशासन, समृद्धि र सामाजिक न्याय हुन्। विशेष गरी विस्थापनको जोखिममा रहेका स्थानीयको पक्षमा उभिने, आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्ने र जनमुखी विकासको अवधारणालाई कार्यान्वयन गर्ने उनको प्रतिबद्धता छ। उनको चुनावी अभियानमा आयो उज्यालो नेपाल पार्टी, राजाराम तण्डुकार जिन्दाबाद जस्ता गीतहरू पनि प्रयोग गरिएका छन्, जसले उनलाई जनताको आवाज बोल्ने उम्मेद्वारका रूपमा चित्रित गर्दछ। राजाराम तण्डुकारलाई धेरैले परम्परागत दलका नेताहरूको विकल्पका रूपमा हेर्न थालेका छन्।
उनी चुनावी मौसममा मात्र नभई दैनिक जीवनको समस्यामा समेत सक्रिय रहने व्यक्तित्वका रूपमा चिनिन्छन्। उनको यात्रा सामाजिक आन्दोलनबाट सुरु भएर संसदीय राजनीतितर्फ मोडिएको छ। तर उनका समर्थकहरूका अनुसार उनले बोकेको मूल भाव भने उही छ, जनताको हक, पहिचान र अधिकारका लागि निरन्तर सङ्घर्ष। ललितपुर क्षेत्र नम्बर 2 का मतदाताहरूका लागि उनी केवल उम्मेद्वार मात्र होइनन्, आन्दोलनबाट जन्मिएको एक सम्भावित वैकल्पिक नेतृत्व तण्डुकार। ललितपुर क्षेत्र नम्बर 2 का मतदाताहरूका लागि उनी केवल उम्मेद्वार मात्र होइनन्, आन्दोलनबाट जन्मिएको एक सम्भावित वैकल्पिक नेतृत्व तण्डुकार ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका छन्।